हेलो एभ्रिवान, सेवा नमस्कार। र आज चाहिँ मैले मेरो लेग वर्कआउटको दिन कुन कुन एक्सर्साइज गर्छु सेयर गरेको छु सबै। तपाईँहरूलाई एउटा यो बेस्ट लेग वर्कआउट प्लान पनि हुनसक्छ है। पहिला चाहिँ मैले लेग प्रेसेस गरेँ। यसलाई चाहिँ मैले 3 सेट 8 टु 12 रेप्स है त, मजाले फेलियर। अनि यसले कुन कुन मसल हिट गर्छ भनेर त्यहाँ चित्रमा हेर्नुहोस्। तपाईँको क्वाड्स होइन, एडक्टर, ग्लुट्स, यो मसलहरू हिट गर्छ, यो पनि जान्नुपर्ने हुन्छ है। यसलाई चाहिँ मैले 3 सेट गरेँ, 8 टु 12 रेप्स, एकदम फेलियर। अनि त्यसपछि दोस्रो एक्सर्साइज मैले स्क्वाट गरेँ। स्क्वाट पनि फेलियर्स एक्सर्साइज, तपाईँको 8 टु 12 रेप्स है त। यसले पनि कुन कुन मसल हिट गर्छ तपाईँले जान्नुपर्ने हुन्छ। तपाईँको क्वाड्स होइन, अनि एडक्टर, ग्लुट्स, यो मसलहरू, अनि तपाईँको कोर पनि हिट भएर हुन्छ, हाम्रो एब्स छ नि। अनि यसलाई पनि, यो चाहिँ कम्पाउन्ड एक्सर्साइज हो, तपाईँले अनिवार्य गर्नु होला है। स्क्वाट चाहिँ है, स्क्वाट चाहिँ नछुटाउनु होला। मैले पनि गर्ने कोसिस गरिरहेको छु। मेरो चाहिँ होम वर्कआउट गर्दा भ्याइँदैन, कहिलेकाहीँ जिम गएकोले भ्याउँछु, त्यही भएर वेट चाहिँ अलिकति कम कम उठाइरहेको छु। अनि यो तपाईँको छेपारी छ नि, छेपारी भन्छ यसलाई चाहिँ नि, काफ्स भन्छ इङ्ग्लिसमा। यो छेपारीको लागि कहिले पनि नभुल्नु होला एक्सर्साइज गर्नु। मैले त्यही वेट घटाएर गरेँ है। यसलाई चाहिँ नि काफ्स रेजेस भन्छ। यो ड्याङ्के हाने यसको, यसले चाहिँ नि 3 सेट हाने। तपाईँको छेपारी पनि बलियो बनाउनु पर्ने हुन्छ, लेग चाहिँ है त गजबको बनाउनको लागि। अनि आयो तपाईँको लेग एक्सटेन्सन, यो त बेस्ट एक्सर्साइज हो। त्यसपछि फाटेको त्यहाँ देखिएछ र मैले फेरि घुमाएँ है त, घुमाएँ अनि हाने। ल, यसलाई पनि 3 सेट हाने, 8 टु 12 रेप्स जाने गरी ड्याङ्की ड्याङ है। अनि यसलाई पनि मजाले तपाईँले फेलियर एक्सर्साइज गर्नुहोस्। तपाईँले यसले चाहिँ कुन कुन मसल हिट गर्छ हेर्नुहोस् है। मैले राखिदिएको छु। मजाले वर्कआउट गर्नुहोस्। ग्लुट्स, अडक्टर, तपाईँको चाहिँ नि एकदम अगाडिको थाई यत्रो बनाउन यसले हेल्प गर्छ। अनि मेरो अर्को एक्सर्साइज भनेको ग्लुट्स प्रेसेस। यो चाहिँ ग्लुट्सको लागि विशेष गरी है। यो चाहिँ केटा मान्छेहरूले खासै खासै इग्नोर गरे जस्तो गर्छ। मैले पनि खासमा अरूलाई के दोष दिनु, मैले नै खासै गर्दिनँ, यो गल्ती हो है। हामीले ग्लुट्सलाई पनि हिट गर्नुपर्ने हुन्छ। म भर्खर भर्खर थाल्दैछु यसलाई गर्नलाई, गुड फर्ममा मिलाउने कोसिस गरिरहेको छु। चाकले माथि ट्याक ट्याक पेल्ने हो। अनि मेरो अर्को लास्ट एक्सर्साइज भनेको ह्यामस्ट्रिङको लागि। ह्यामस्ट्रिङको लागि तपाईँको यो एक्सर्साइज सिटेड ह्यामस्ट्रिङ कर्ल गरेँ। यसलाई पनि 8 टु 12 रेप्स, 3 सेट ड्याङ्की ड्याङ फेलियर हाने है। अब यति भएपछि सबै ओभरअल लेग चाहिँ हिट भयो। अब तपाईँहरूले पनि यसरी नै लेगलाई, मैले चाहिँ हप्तामा एकचोटि गर्छु, भर्सक दुईचोटि एक्सर्साइज गरेको राम्रो, तर म चाहिँ जिम गएकोलाई मात्र गर्ने, होम वर्कआउटमा गर्न सकिँदैन, त्यही भएर गरिरहेको छु। यो सुड्डोले आएर यस्तो हेरिरहेकै, मेरो कति वेट हानिरहेछ भनेर घुमी घुमी। ल, thank you so much, love you all, stay fit.